सानीगार्ड हाइड्रो पावर लिमिटेडको आइपिओ रिजल्ट बाँडफाँड भएको छ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेडको कार्यालयमा यस कम्पनीको आइपिओ सेयर असार 1 गते यानि कि सोमबार बाँडफाँड सम्पन्न भएको छ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेप्से डेली अपडेट्समा। आजको यस भिडियोमा हामीले सानीगार्ड हाइड्रो पावर लिमिटेडको आइपिओ रिजल्ट सम्बन्धी सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। आजको भिडियोमा हामीले सानीगार्ड हाइड्रो पावर लिमिटेडको आइपिओ सेयर कतिजना भाग्यमानी लगानीकर्ताहरूले प्राप्त गरे, कतिजनाको आवेदन रद्द भयो र कतिजनाले यस कम्पनीको आइपिओ सेयर पाउन असफल रहे, त्यसैगरी यस कम्पनीको ओपनिङ रेन्ज कति हुन सक्छ र यस कम्पनीको आइपिओ सेयरबाट कतिको मुनाफा कमाउन सकिन्छ र यस कम्पनीको आइपिओ सेयरको रिजल्ट सबैभन्दा छिटो कसरी हेर्ने, यी सम्पूर्ण कुराहरूको बारेमा विस्तृत रूपमा जानकारी प्राप्त गर्नेछौँ। त्यसैले भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। साथीहरू, सानीगार्ड हाइड्रो पावर लिमिटेडको आइपिओ रिजल्ट बाँडफाँड भएको छ। यस कम्पनीले जेठ 18 गतेदेखि कुल 46,74,000 किता अङ्कित मूल्य 100 रुपियाँका दरमा सर्वसाधारण यानि कि जेनरल पब्लिकहरूको लागि आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गरेको थियो, जसमा कुल 27,59,490 जना आवेदकहरूले कुल 3,01,32,500 किताका लागि आवेदन दिएको थियो। जसअनुसार यस कम्पनीको आइपिओ सेयर 6.44 गुणा भन्दा बढीले ओभर सब्स्क्राइब हुन गएको थियो। त्यसैगरी यस कम्पनीको आइपिओ सेयरमा परेको कुल आवेदनमध्ये 31,975 आवेदन रद्द भएका छन् भने जम्मा 27,27,515 आवेदनहरू पूर्ण रूपमा स्वीकृत रहेका छन्। त्यसैगरी कम्पनीको आइपिओमा अत्यधिक आवेदन परेका कारणले गोला प्रथा प्रणाली मार्फत सेयर बाँडफाँड गरिएको छ। यस प्रक्रिया अनुसार भाग्यमानी 4,67,400 जना लगानीकर्ताहरूले 10-10 किताका दरले यस कम्पनीको आइपिओ सेयर प्राप्त गरेका छन्। तर बाँकी 22,92,090 जना आवेदकहरूको भने यसपटक पनि हात खाली भएको छ। त्यसैगरी साथीहरू, यदि तपाईहरूले अझै पनि यस कम्पनीको आइपिओ रिजल्ट हेर्नु भएको छैन भने सबैभन्दा छिटो आफ्नो आइपिओ रिजल्टको नतिजा हेर्नको लागि सिडिएससीले आइपिओ रिजल्ट हेर्न बनाएको वेबसाइट अथवा यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेडको वेबसाइटमा गएर तपाईहरूले सानीगार्ड हाइड्रो पावर लिमिटेड जेनरल पब्लिक कम्पनीलाई सिलेक्ट गरेर आफ्नो 16 अङ्कको बिओआइडी नम्बर इन्टर गरेर त्यसैगरी क्याप्चा भरेर सर्च बटनमा क्लिक गर्न साथ तपाईहरूले आफ्नो आइपिओ नतिजा हेर्न सक्नुहुनेछ। साथीहरू, यदि तपाईहरूलाई यस कम्पनीको आइपिओ सेयर परेको छ भने धेरै धेरै बधाई र कङ्ग्रेचुलेसन। र यदि यसपटक पनि आइपिओ सेयर परेन भने निराश नहुनुहोला, किनकि धेरै नयाँ कम्पनीहरूले back to back IPO share निष्कासन गर्ने प्रक्रियामा रहेको छ। तपाईहरूले फेरि पनि अर्को नयाँ अवसर पाउनुहुनेछ। अब कुरा गरौँ कम्पनीको केही महत्त्वपूर्ण वित्तीय सूचकको। कम्पनीको प्रति सेयर आम्दानी यानि कि अर्निङ पर सेयर इपिएस 2 रुपियाँ 80 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 104 रुपियाँ 57 पैसा रहेको छ। अब धेरै लगानीकर्ताहरूको चासोको विषय सानीगार्ड हाइड्रो पावर लिमिटेडको ओपनिङ रेन्ज कति हुन सक्छ? साथीहरू, कम्पनीको वित्तीय अवस्थाको आधारमा सानीगार्ड हाइड्रो पावर लिमिटेडको ओपनिङ रेन्ज न्यूनतम 100 रुपियाँदेखि लिएर अधिकतममा 313 रुपियाँ 71 पैसाको बीचमा रहेर यस कम्पनीले आफ्नो पहिलो कारोबार गर्ने अनुमान गर्न सकिन्छ। तर साथीहरू, वास्तविक ओपनिङ रेन्जको सीमा दायरा भने नेप्सेले अझै पनि तोक्न बाँकी नै रहेको छ। त्यसैगरी साथीहरू, अब सबैभन्दा महत्त्वपूर्ण कुरा यस कम्पनीको आइपिओ सेयर प्राप्त गरेका भाग्यमानी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ सेयरबाट कतिको मुनाफा कमाउन सक्ने सम्भावना रहेको छ। साथीहरू, यदि सेयर सूचीकरणपछि सकारात्मक माहौल कायम रह्यो र कम्पनीप्रति लगानीकर्ताको आकर्षण बलियो रह्यो भने छोटो अवधिमै यस कम्पनीको आइपिओ सेयरबाट राम्रो प्रतिफल हुन सक्ने सम्भावना देखिन्छ। साथीहरू, मेरो व्यक्तिगत विचारमा यदि तपाईहरूले यस कम्पनीको आइपिओ सेयर कम्तीमा 10 देखि 12 कारोबार दिनसम्म होल्ड गर्नुभयो भने बजारको अवस्था अनुकूल रहेमा प्रारम्भिक लगानीको तुलनामा उल्लेखनीय नाफा कमाउन सक्ने अवसर प्राप्त हुन सक्छ, यानि कि सर्ट टर्ममै 10 देखि 12 हजारसम्मको मुनाफा कमाउन सक्ने सम्भावना रहेको छ। तर साथीहरू, सेयर बजारमा नाफासँगै जोखिम पनि रहने भएकाले कुनै पनि लगानी निर्णय गर्नु अघि आफ्नो अध्ययन र विश्लेषण गर्न नबिर्सिनुहोला। त्यसैगरी साथीहरू, यदि तपाईहरूलाई यस कम्पनीको आइपिओ सेयर परेको छ भने कमेन्ट बक्समा आइपिओ अलर्टेड भनेर लेख्न नबिर्सिनुहोला। यो भिडियो उपयोगी लागेमा लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को नयाँ भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। धन्यवाद।